नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक विषयमा छलफल गर्दैछौँ र छलफलको शुभारम्भ हामी आज सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग, यी दुईटा आयोगको महत्त्वपूर्ण जिम्मेवारी सकिएको र आफ्नो कार्यकालमा तयार भएको प्रतिवेदन सरकारलाई बुझाएको छ आयोगले। र त्यो आयोगबाट बुझाइएको प्रतिवेदन सार्वजनिक भएको छैन र त्यो दुवै आयोगमा लगभग 60,000 उजुरीहरू परेको भन्ने समाचार आएका छन् र ती 60,000 उजुरीकर्ताहरू जसरी राज्यबाट प्रताडित भएको गुनासो गरिरहेका छन्, त्यो गुनासोको निकास खोज्नु जरुरी छ, किनभने त्यसले फेरि एउटा वितृष्णा पैदा नगर्ला भन्न सकिँदैन। यो सँगसँगै समसामयिक विषयमा हामी आज केन्द्रित हुन्छौँ। आजको छलफलमा हामीले अतिथिका रूपमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई। स्वागत छ।
धन्यवाद।
हामी अब व्यावसायिक हिसाबले भन्दा अब कानुन व्यवसायीको रूपमा तपाईँलाई चिन्छौँ, त्योभन्दा नि बढी अब राजनीतिक विश्लेषकका रूपमा पनि स्थापित हुनुभएकोले म चाहिँ तपाईँलाई आज यो सत्य निरूपण आयोग र यो बेपत्ता छानबिन आयोगमा यत्रो 60,000 लगभग उजुरी पर्यो।
हजुर,
अब त्यो त छानबिन आयोग भने त त्यो छानबिन गरेर प्रतिवेदन बुझाइसकेपछि अथवा चाहिँ के कस्तो छानबिन भयो, कति प्रताडित रहेछन्, कति बेपत्ता रहेछन् भन्ने कुराहरू जनतालाई सुसूचित गर्ने आयोग हो नि। त्यो राज्यले त्यसरी बनाएको हो र यो एउटा राजनैतिक निकासको लागि बनाइएको हो, हिजोको विद्रोहलाई मत्थर पार्ने हिसाबले बनाइएको हो भने त निकास दिनुपर्थ्यो। निकास नभएर त्यहाँ असन्तुष्टि बढी देखियो उजुरीकर्ताहरूको। यसलाई चाहिँ एउटा कानुनी नजरबाट र राजनैतिक नजरबाट छुट्टा छुट्टै नजरबाट हेर्ने कि एउटै नजरबाट यसलाई समावेश गर्ने?
यसलाई धन्यवाद। यसलाई वास्तवमा हामीले पृथक गरेर हेर्न सक्दैनौँ आदरणीय केदारजी। यो वास्तवमा राज्यद्वारा, तत्कालीन राज्य व्यवस्थाद्वारा र तत्कालीन राज्य व्यवस्थालाई उल्टाउने शक्तिद्वारा भएको गतिविधि भएको कारणले गर्दा यसको कानुनी भन्दा पनि राजनीतिक महत्त्व छ। र अहिले तपाईँले भन्नुभए अनुसार 62-63 को आन्दोलन समाप्त भइसकेर देशले संविधान सभा मार्फत संविधान पनि प्राप्त गरेको 2 वर्ष पुगिसकेको अवस्थामा पनि किन सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका परिवारको छानबिन र तिनीहरूको सत्य तथ्य जनमानसमा किन ल्याइएन भन्ने कुरा वास्तवमा मलाई भन्नुहुन्छ भने यो प्रष्ट घाम जत्तिकै छर्लङ्ग छ। किनभने तत्कालीन शाही नेपाली सेनाको ब्यारेकमा रहेर ब्यारेकमा गिरफ्तार गरिएर थुनामा रहेका प्रताडित गरिएका कृष्णसेन जस्ता मान्छेहरू मारिएका कुराले गर्दाखेरि नेपाली सेनाको यसमा रिलक्टेन्सी छ। र त्यत्तिकै जसरी राज्य पक्षबाट नागरिकहरूमाथि गैरकानुनी गैर मानवाधिकार जन्य व्यवहार गरियो होला, त्यसै गरेर माओवादीहरूले पनि क्रिया बसेको मान्छेहरूलाई मारेका छन्, रुखमा झुन्ड्याएर सेरिएर मारेका छन्। अनि त्यहाँबाट मेरी बिल्ली मुझी से म्याउ भन्छ नि। अनि अहिले राज्य व्यवस्था कसको हातमा छ? राज्य व्यवस्था यिनै दुईजनासँग छ, यिनै दुईटाकोमा छ। अनि पीडित जो मान्छेहरू नेपाली जनता हुन्, यी पीडित जनताले यिनीहरूबाटै फेरि न्याय पाइन्छ, पाउन सकिन्छ भनेर यो जे कुरा भनिएको छ यो भन्नु नै भुलभुलैया हो। एकछिनलाई मान्नुहोस्, तपाईँ राज्य सत्तामा हुनुहुन्छ, अहिले मेरो व्यक्तिगत रिस आग्रह छैन, प्रचण्डजी माओवादी जनयुद्ध सञ्चालकको प्रमुख मानिस, त्यसै गरेर बाबुराम भट्टराईजी, त्यसै गरेर रामबहादुर थापा, गर्दा गर्दै विप्लवजी पनि, अहिले सबै उहाँहरू कुनै न कुनै रूपले विप्लवजीभन्दा बाहेक, मोहन वैद्यजीभन्दा बाहेक उहाँहरू त राज्य सत्तामा हुनुहुन्छ। अनि उहाँहरू तिनै सेनाको सलाम खाएर बस्नु भएको छ। अनि तिनै राज्य सत्तामा बसेका मानिस र तिनै सेनाले गरेको त्यो मानिसलाई बेपत्ता पारिएको कुरामा त्यहीबाट निकास आउँछ भन्ने जुन विश्वास जनताले लिएका थियो त्यो विश्वास नै भ्रम हो।
अनि ती प्रताडितहरूको वेदना सुन्ने कसले त?
हो हो हो, त्यसै कारणले गर्दाखेरि हामीले जुन सत्य निरूपण तथा मेलमिलापको कुरा गर्यौँ, नेपाली जनताको यो निरीहताको उपलब्धि हो। यिनीहरूले अहिले केही गरेनन् भन्ने कुरा, किनभने जो त्यो आयोगमा बसेको होला, त्यो आयोगमा बसेको मान्छे पनि अहिले मैले तपाईँलाई अगाडि जे निवेदन गरेँ त्यो पुनरुक्ति नगरौँ, त्यो घेराभन्दा बाहिर निस्किन सक्दैन। अनि जनता जो पीडित भएर प्रताडित भएर रोइराखेका मरिराखेका छन्, उनीहरू असङ्गठित छन् र उनीहरू एक्ला एक्लै छन्, केही पनि गर्न सक्दैन। उजुरी दिने भने जनताले गएर उजुरी दिए, तपाईँ कारवाही गर्ने भन्नुभयो, 6 वर्ष 7 वर्ष 8 वर्ष भन्नुभयो, केही पनि कारवाही गर्नु भएन। र अझै यसमा पनि अत्यन्त धेरै पीडादायक कुरा त के छ भने, यदि यो सत्य निरूपण आयोग तथा बेपत्ता छानबिन आयोगले कसैलाई कारवाही गर्नु भनेर सिफारिस गर्यो भने यो ऐनको दफा 29 को व्यवस्था छ, नेपाल सरकारलाई मुद्दा चलाउनलाई सिफारिस गर्नुपर्छ यो आयोगले। नेपाल तपाईँलाई उदेक लाग्न सक्छ अथवा आम जनतालाई उदेक लाग्न सक्छ यो कुरा सुने।
नेपाल सरकारलाई उजुरी दिने भने सरकारलाई दिने कि सरकारले
एकैछिन म निवेदन गरौँ, यो सुनेर उदेक लाग्न सक्छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले कसैलाई कारवाही चलाउनको लागि नेपाल सरकारलाई लेखेर दिनु पर्यो, अनि नेपाल सरकारलाई लेखेर दिएपछि नेपाल सरकारले महान्यायाधिवक्तालाई दिनु पर्यो, अनि महान्यायाधिवक्ताले फेरि उसले मन पराएको एउटा कुनै सरकारी वकिललाई दिनु पर्यो, अनि त्यो सरकारी वकिलले मुद्दा चल्छ र चल्दैन भन्ने निर्णय गर्न पाउँछ, उसले चल्दैन भन्ने के गर्नु? यो कानुनको यो व्यवस्था, यो बन्दोबस्त, यो तपाईँले वास्तवमा हिजो गरेका अपराधबाट तपाईँले जुन क्लिन चिट लिन खोज्नु भएको छ यो सत्य निरूपण मेलमिलाप आयोग वास्तवमा इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा उपस्थित हुनु नपरोस् भनेर मात्रै यो गरिएको हो, आफ्नो बचाउको लागि मात्रै होइन भनेदेखि मैले निवेदन गरेँ, म फेरि पनि भन्छु, कोही भुतुक्क भई मर्दछ जो भनेर त्यो बैगुनी अझ छुरी उसलाई धस्छ, जो धस्छ त्यो सुख र चैन लिएर बस्छ, सोझो छजो सकल दुःख सहेर सुक्छ।
आफ्नो बचाउको लागि?
अहिले नेपाली जनताको हाल ठ्याक्कै त्यही हो। के गर्न सक्छ जनता? असङ्गठित छ भने निवेदन दियो, उजुरी दियो,
जनता के गर्न सक्छ भन्ने प्रश्नभन्दा पनि जनता नै हो नि सर्वेसर्वा त। जनताले नै अहिले नेताहरूलाई यो कुर्सीमा पुर्याएको, पदमा पुर्याएको त जनताले नै हो नि, होइन र?
होइन? त्यसै कारणले गर्दाखेरि अब कति रूपमा जनताले पुर्याए, कति रूपमा अब चुनावमा मनी मसल के के प्रयोग हुने, यी सबै कुरा आफ्नो ठाउँमा छ। र अहिले भन्नुहोस् न, एउटा संसदबाट निर्वाचित भएको मान्छेलाई तपाईँले 10 करोड रुपियाँ, त्यो संसद सदस्य भएको मान्छे मैले 10 करोड रुपियाँ आफू खुसी मनमर्जी खर्च गर्न पाउनुपर्छ भन्छ, र त्यही संसदमा बसेको अर्थमन्त्री नेपाली जनताको सरदर आय सालको 1 लाख रुपियाँ छ भन्छ। दसौँ हजार जनताको आय बराबरको सम्पत्ति तपाईँले एक्लै मनपरी गर्न पाउनु, भोट त तपाईँले लाइन लागेर दिनुभयो, तपाईँले बलले दिनुभयो, आशले दिनुभयो, त्रासले दिनुभयो, लोभले दिनुभयो, नदिएर के गर्नुहुन्छ? लो दिनु भएन र के गर्ने त? दिनुभयो, यही छ परिणति। त्यस कारणले भनेको त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन अवल। हरेक मान्छेको मनमा यो जुन पीडा छ, अब यसको लागि यसलाई आन्दोलित गर्ने, उद्वेलित गर्नको लागि त फेरि राज्य व्यवस्थाकै परिवर्तन हुनुपर्ने हुन्छ।
कति गरिराख्ने त? राज्य व्यवस्थाको परिवर्तनले हुँदैन भन्ने कुराको त यो जगजाहेर भइसक्यो त।
होइन, एकैछिन न, उही हामी कहिलेकाहीँ अङ्ग्रेजीमा भन्छौँ this is an old wine put on a new bottle भने जस्तै। अघि मैले सुरुमा निवेदन गर्दा यहाँ समक्ष विनम्रताका साथ मैले निवेदन गरेँ, हिजो राज्य सत्ताको पक्षलाई, राज्य सत्तालाई बचाउनको लागि नेपाली जनताको मृत्युमा सहभागी भएको सेना पनि अहिले त्यही छ, र हिजो जनयुद्धको नाउँमा नेपाली जनतालाई मार्ने प्रचण्डजी लगायतका मान्छेहरू पनि राज्य सत्तामा त्यही छ। अब के नयाँ कुरा भयो र के नयाँ परिवर्तन भयो? मैले त केही नयाँ परिवर्तन देखाएको छैन। अनि त्यसबाट तपाईँले सर्पलाई दुध पियाएर अनि त्यहाँबाट अमृत निकाल्न खोज्नुहुन्छ, त्यही कुरा भइरहेछ।
होइन, हामी विष्णुजी एउटा बौद्धिक वर्गसँगको छलफलमा हामी के चाहन्छौँ भने निकास चाहन्छौँ, होइन?
हजुर, हो, निश्चित रूपमा
यो समस्या हिजो पनि राजा र प्रजाको बिचमा जुन किसिमको राजपाट थियो, राजाले राज गरेका थिए, प्रजा रैती भएर बसेका थिए, त्यसैको विरुद्धमा आवाज बुलन्द भयो, आन्दोलन भयो, सङ्घर्ष भयो, परिवर्तन भयो, लोकतन्त्र स्थापना भयो, होइन र? अनि त्यसपछि पनि जनता चाहिँ त्यस्तै प्रताडित हुने हो भने परिवर्तन, अनि अब के परिवर्तन?
हो। म तपाईँले भनेको हो, म तपाईँले भनेको प्रारम्भिक लाइनसँगै सहमत छु, किनभने हामीले कुनै एउटा विद्वत क्षेत्रको मान्छे, कुनै एउटा सम्बन्धित क्षेत्रको ज्ञातालाई आएपछि हामी समाधानका कुरा पनि सुन्न चाहन्छौँ, कम्प्लेक्सन होइन।
तपाईँको परिवर्तनको चाहिँ निकास के त?
हामीले समाधान कहाँबाट खोजिराखेका छौँ भने हामीले भोगटे रोपेर सुन्तला टिप्न खोज्यौँ भने समाधान हुँदैन। मैले त्यसै कारणले भने हिजोको राज्य सत्तामा बसेका शक्तिका मान्छेहरूलाई तपाईँलाई कारवाही गर्नका लागि कसले रोकेको छ? किनभने तपाईँ त्यो कारवाही गर्न किन चाहनुहुन्न भने प्रकारान्तरले हिजो कसुर गर्ने मान्छेहरू अहिले राज्य सत्तामा छन्। त्यसैले समाधान के हो भनेदेखि तपाईँहरू जसको विरुद्धमा उजुरी परेको छ ती ती मान्छेहरू गएर सत्य निरूपण तथा मेलमिलाप आयोगमा त्यो उजुरीलाई सरेन्डर गर्नुहोस् न। खड्गौलीजीको विरुद्धमा छ कि प्रचण्डजीको विरुद्धमा छ कि त्यो हाम्रो ज्ञानेन्द्रको टाइममा मन्त्री भएका मान्छेहरूको विरुद्धमा छ कि, तपाईँहरू जानुहोस् न। अनि तपाईँहरू सत्ताको दम्ब देखाएर सत्य निरूपण तथा मेलमिलाप आयोगलाई निस्तेज गर्ने, तपाईँले सुरुमा भन्नुभयो प्रतिवेदन दियो नेपाल सरकारलाई, नेपाल सरकार त्यो सार्वजनिक पनि गर्दैन। त्यसै कारणले गर्दाखेरि समाधानको लागि कुनै चिन्तै गर्नु पर्दैन। तर तपाईँलाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा जानुभन्दा अगाडि बाबुराम भट्टराईजीले यो उहाँहरूको हेटौँडा अधिवेशन भएको टाइममा जतिखेर उहाँले माओवादी छोड्नु भएको थिएन, उहाँ आफू प्रधानमन्त्री हुँदै के भन्नुभयो भने होइन हामीले यति कुरा नगरेको भए त हामी यहाँ प्रधानमन्त्री त होइन, इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा पुगिसक्छौँ भन्नुभएको थियो कि थिएन? अहिले उहाँहरूको त्यो गरेको अपराधलाई उहाँहरूले के गरेर मुक्ति पाउनु दिने? अनि तपाईँ जसले कसुर गर्यो उसैबाट चाहिँ उसैलाई सजाय हुने कार्यवाही गर्नुपर्छ भन्ने अपेक्षा जे गरिएको छ त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीलाई डिफेन्ड गर्नुहोस्, फेस गर्नुहोस्। प्रचण्डजी गर्नुहोस्, बाबुरामजी गर्नुहोस्, रामबहादुर थापाजी गर्नुहोस्। रामबहादुर थापाजीले हिजो त त्यो विप्लवको घटनामा मारिएका मान्छे नै नागरिक होइनन् भन्नु भनेपछि समाधान तपाईँको इमान्दारितामा छ। यो फेस सेभिङ गरेर कतिन्जेललाई हुन्छ?
त्यही ब्याकग्राउन्ड, त्यही परिधि हैन, त्यही राजनीतिक परिवेशबाट सत्तामा पुगिसकेका व्यक्तित्वहरूको अभिव्यक्ति र नागरिकलाई अनागरिक भनेर भनिरहने जस्तो सम्बोधनले नागरिक मात्र रुष्ट होइन, सुन्ने सबैलाई त्यो दुःख लाग्ने कुरा समय हो, कुरा हो। तथापि अहिलेको राज्य व्यवस्थाले त्यो सत्य निरूपण आयोग तथा बेपत्ता छानबिन आयोगमा परेका लगभग 60,000 उजुरीमाथि कसरी छलफल निकास निकाल्नुपर्छ र ती उजुरीमाथि कारबाही चाहिँ कसरी अगाडि बढाउनुपर्छ?
हो, त्यसैले अघि मैले निवेदन गरेँ र मैले जुन सत्य निरूपण तथा मेलमिलाप आयोगले अथवा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले जे फाइन्डिङ निकाल्छ त्यो चाहिँ नेपाल सरकारमा पठाउने, नेपाल सरकारले महान्यायाधिवक्तालाई पठाउने, महान्यायाधिवक्ताले एउटा सरकारी वकिललाई पठाउने, अनि सरकारी वकिलले मुद्दा चल्ने कि नचल्ने निर्णय गरेपछि यो कुनै अर्थको विषय हो भएन। एक। र अर्को कुरा के भने तपाईँहरूले देशको लागि, मुलुकको लागि, जनताको लागि जनआन्दोलन गर्नुभएको थियो, ठिक छ। तपाईँले भने जस्तो राजा प्रजा कुनै के आदि इत्यादि त्यसबारेमा कुरा गऱ्यो भने धेरै लामो कुरा गर्न सकिन्छ, त्यतातिर नजाउँ। तर तपाईँले जुन परिवर्तन दिन्छु भनेर गर्नुभएको थियो त्यो परिवर्तनको सुरुवात तपाईँ आफै गर्नुहोस् न त। नन्दप्रसाद अधिकारी गोर्खा फुजेलको घटना के हो त? बाबुराम भट्टराईजीले त चितवन गएर भन्नुभयो त्यो नन्दप्रसाद अधिकारीको छोरा मार्ने घटनामा हामी नै संलग्न छौँ, कारवाही गरेर देखाओस्। अब त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले कारवाही किन गरेन होला? किनभने मेरी बिल्ली मुझी से मैं हूँ, उहाँहरूले बनाउनु भएको छ गठन, उहाँहरू हुनुहुन्छ मन्त्री प्रधानमन्त्री, उहाँहरू हुनुहुन्छ पार्लियामेन्ट। त्यसैले तपाईँले अघि भन्नुभयो जायज कुरा हो, पटक पटक आन्दोलन, हत्या, हिंसाले मुलुक विकास हुँदैन। तर यो बाध्यताले गर्दा नेपाली जनताले सके आन्दोलन गर्ने हो, नसके सहेर बस्ने हो।
अब त्यो उजुरीकर्ताहरूले र त्यो उजुरी प्रति चाहिँ सम्बोधन भएन, उनीहरूको माग पुरा भएन भनेर जुन विद्रोह गरिरहेका छन्, त्यो विद्रोहले फेरि अर्को एउटा हिजोकै रूप लियो, ती विद्रोही बने भने त फेरि यो बम्बार्डिङ हुने, यो आतङ्की फैलिने त्यस्ता गतिविधि त हुने सम्भावना बढ्यो नि त।
अब यसमा अलिकति होइन, अलिकति म तपाईँलाई निवेदन गरौँ, यो राज्य सत्ता भनेको नि अब यो हाम्रो संस्कृतमा पनि भनिन्छ वीरभोग्या वसुन्धरा, जसले त्यो राज्य व्यवस्था भनेको बलियाले खाने र दुब्लाले हिसाब राख्ने हो।
हिजो माओवादीहरूलाई शेरबहादुर देउवाजीहरूले यी आतङ्ककारीहरू हुन्, यिनीहरूको टाउको काटेर झोलामा लिएर आऊ र झोलाभरि नोट भरेर जाऊ भन्दा गर्दा गर्दै आतङ्कले उग्र रूप अथवा आतङ्कलाई सरकारले मेन्टेन गर्न नसकेपछि हारेको भए यी आतङ्ककारी हुन्थे, जितेको हुँदा क्रान्तिकारी भएको न हो। यसै कारणले गर्दाखेरि अब हिजो र आजको परिस्थिति मिल्दैन। हिजो चाहिँ तपाईँले राज्य व्यवस्था परिवर्तन गर्छु भनेर लाग्नुभयो होला, अब राजतन्त्रको ठाउँमा गणतन्त्र भन्नुभयो होला, लोकतन्त्र अथवा जे जे भनौँ, कुरा धेरै नदोहोऱ्याउँ। तर अब अहिले राज्य सत्ताको परिवर्तन त जनताले मागेको छैन नि। तपाईँले राज्य सत्ता परिवर्तन गर्नुभयो भने तपाईँ आफूले बनाएको होइन, विस्तृत शान्ति सम्झौतामा तपाईँ आफूले सही गरेको होइन, र त्यही विस्तृत शान्ति सम्झौताको दफा 5 5 2 2 5 2 5 को धारालाई टेकेर यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनेको भनेपछि तपाईँले गरेको प्रतिबद्धता तपाईँ गरेर देखाउनुहोस्। होइन भने मैले त फेरि पनि भने जनतासँग विकल्प के छ त? कि चाहिँ सहेर बस्नु पर्यो, कि चाहिँ विद्रोह गर्नु पर्यो।
अनि त्यो
त्यसैले एकैछिन म निवेदन गरौँ, विद्रोह नै हुनुपर्छ, विद्रोह हुन्छ होला भन्ने डरले एकछिनलाई मान्नुहोस् न, म चाहिँ त्यो पानी पिउन नपाएर छटपटाइराखेको छु, अनि तपाईँ चाहिँ त्यो उसको पानी झिकेर नुहाइराख्नु भएको छ भने मैले तपाईँसँग एक बोतल पानी खोसेर खाएँ भने त्यो विद्रोह भयो कि नैतिकता भयो कि त्यो सदाचार भयो कि वाञ्छनीयता भयो?
होइन, मेरो आशय के हो भने त्यो पानी खाने अथवा चाहिँ त्यो जनताको विद्रोहको रूप फरक होला, तर जसरी अहिले यो विस्फोटनहरू भइराख्ने, फेरि यो प्रतिबन्ध लाग्ने, राजनीति गर्ने, आखिर विप्लव पनि त राजनीतिक पृष्ठभूमिबाटै आएका व्यक्ति हुन् होइन, त्यसले गर्दाखेरि त्यो परिस्थितिलाई पुनरावृत्ति गर्ने अभियान हो कि भन्ने सङ्केत देखिँदैछ कि छैन भन्न खोजेँ मैले।
अहिले जनता त्यो हालतमा पुगेका छन्। हो हो, म तपाईँलाई हेर्नुहोस्, इतिहास दोहोरिँदैन, इतिहास थपिन्छ। किनभने आज यो जे गते भयो, जो मिति भयो, यो कहिल्यै आउँदैन, तर यस्तै दिनमा फेरि फेरि कुरा हुन्छ। तर मैले भन्न खोजेको के हो भने हिजो प्रचण्डजी, विप्लवजी, रामबहादुर थापा बादलजी सँगै बसेर 17,000 मान्छेको शहादत भएकै हो। खैर अब त्यसमा नेगेटिभ पोजिटिभ जति पनि बहस गर्न सकिन्छ, केही आपत्ति छैन। तर त्यो अन्डरस्ट्यान्डिङ नहुँदाखेरि आज सर्वहाराको अधिनायकवादको उसमा माओवादीको नाउँमा तपाईँले राज्य सत्ताको जुन आन्दोलन गर्नुभयो र 17,000 मान्छे मारे, रामबहादुर र प्रचण्डजीसँग मान्छे मार्न त विप्लव पनि संलग्न हुनुहुन्थ्यो नि, कुरा मिलेन, उहाँ बाहिर हुनुभयो, कुरा मिल्यो, उहाँ भित्र हुनुभयो। तपाईँले गणतन्त्र ल्याएँ भन्नुभयो, गणतन्त्र त ल्याउनु भयो, तर अहिले विप्लवको आन्दोलन र क्रान्तिले गर्दा होइन विप्लवले त प्रचण्डजीलाई मार्छ अरे, त्यसकारण उसको सुरक्षा दस्ता 79 जना बढाउनु पर्यो भनेर सुरक्षा दस्ता बढाउने, उहाँ राज्य सत्तामा राज्य सञ्चालनको प्रमुख पार्टीको अध्यक्ष हुनुहुन्छ। गणतन्त्र ल्याउनु भयो अरे, हिजो राजा भएको मान्छे चाहिँ एक्लै गाडी कुदेर हिँडिरहेको छ, विप्लवले उसलाई चाहिँ मार्दैन अरे। यस्तो पनि कहीँ हुन्छ र कथा? यसै कारण मैले के निवेदन गरेँ भने जुन 60,000 नेपाली जनताको उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेको छ, त्यसका कसुरदार यहीँभित्र छन् नि, कारवाही गर्न नदिने त यही सरकार न हो, यही राज्य सत्ता न हो। तपाईँ आफूले जसका लागि यो सत्ता हामीले ल्यायौँ भन्नुभयो होला, ऊ त गयो नि त बाहिर, तपाईँलाई कारवाही गर्न कसले केले रोक्यो?
भनेपछि यो कुनै यसको मूल्य छैन।
यसको मूल्य यस कारणले मूल्य छैन भन्दा पनि त्यो टर्मिनोलोजी म प्रयोग गर्न अलि डिक्लाइन गर्छु। तर तपाईँले यो जे कुरा गरिराख्नु भएको छ तपाईँले नढाँट्नुहोस् न, माछो माछो भ्यागुतोवाला कुरा नगर्नुहोस् न, किनभने तपाईँकै विरुद्धमा भन्नुहोस् अब त्यतिखेरका राजा ज्ञानेन्द्रकै मन्त्रीहरूको विरुद्धमा पनि त उजुरी छ, तिनै मान्छेलाई ल्याएर फेरि तपाईँले अहिले मन्त्री त बनाउनु भयो। स्वार्थ मिलेपछि त तपाईँले अपराधी त सबैलाई। त्यसैले हामीले भन्यौँ राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। हेर्नुहोस् त बालकृष्ण ढुङ्गेलवाला, अहिले टोटल मान्छेहरू होइन विप्लवले यत्रो कार्यवाही गर्यो, सरकारले त पक्रिन्छ, अदालतले छोडिदिन्छ अरे। वाह, तपाईँले बनाएको संविधान अन्तर्गत अदालत चाहिँ हुने अनि अदालतले छोडिदिएको चाहिँ आतङ्ककारीलाई छोडिदिएको हुने। हिजो तपाईँले पक्रेको बेलामा यही अदालतले छोड्दा चाहिँ के हुन्थ्यो नि, न्याय हुँदैन थियो। यस कारणले गर्दाखेरि राज्य सत्तामा तपाईँ जे बस्नु भएको छ र हामी अदालतमा बसेर जुन कुरा बोलिराखेका छौँ त्यो कुरा बाहिर बसेर बोल्दाखेरि आतङ्ककारी हुने, पक्रिने मान्छेले।
होइन, गतिविधि देखियो नि त आतङ्ककारी, बम विस्फोट गराउने, निहत्था जनताको ज्यान दिने कुराहरू त आतङ्ककारी गतिविधि नै हो नि।
यो गति हो एक होइन, हिजो होइन एकैछिनलाई मान्नुहोस् न, हिजो कृष्ण सेन जस्ता मान्छेहरू, अब नाम पटक पटक उहाँकै आइरहन्छ, 17,000 मान्छेहरू कुन चाहिँ अपराधीलाई मार्नुभयो? सबै त निहत्थै जनता थिए, मर्ने नै निहत्था हो। यसै कारणले गर्दा युद्धमा मारिएका, लडाइँमा मारिएका मान्छेहरू र फेरि तपाईँले संविधानको प्रस्तावनामा लेख्नु भएको छ, म एउटा कानुनको वरिष्ठ अधिवक्ता भएको मान्छे, म तपाईँलाई जिम्मेवारीका साथ भन्छु, नेपाली जनताले पटक पटक आन्दोलन र सशस्त्र सङ्घर्षद्वारा यो व्यवस्था ल्यायो भनेको छ। अनि अहिले तपाईँ 17,000 नेपाली जनताको पीडालाई तपाईँ सम्बोधन नगर्ने, अनि अर्को कसैले गर्यो भने चाहिँ होइन यो आतङ्ककारी भन्ने। हिजो तपाईँले बम पड्काउँदा चाहिँ शान्ति एकदम आनन्द हुन्थ्यो, विप्लवलाई पड्काउँदा चाहिँ आतङ्ककारी भयो भने, किनभने तपाईँले यसलाई सम्बोधन गर्नु भएन नि। तपाईँले सम्बोधन गर्नुभएको भएदेखि विप्लव सिप्लवहरू आफै हराएर जान्थे, जनताले साथ दिँदैन थिए, के हुन्थ्यो र?
भनेपछि राज्यले सम्बोधन नगरेकै परिणाम हो यो।
हो। र अझै राज्यले सम्बोधन नगरेको परिणाम मात्रै होइन, राज्यले यति तीक्ष्ण, यति तिक्त भाषा प्रयोग गरेर हिजो प्रधानमन्त्रीजीले मानवाधिकारको एउटा कार्यक्रममा भन्नु, यी आतङ्ककारीहरूलाई के चाहियो हो, तागत छ भने चुनाव लडेर, त्यसो भन्ने हो राज्य सत्ताको मान्छेले? होइन। मुलुकमा तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ, हामी सबैले आन्दोलन गरेका हौँ, हामी सबैले लोकतन्त्र ल्याएका हौँ, हाम्रा असहमतिहरू के के छन् हामी एकअर्कामा बसेर कुरा गरौँ, छलफल गरौँ। तपाईँले मलाई इरिटेट गर्ने, रियाक्ट गर्ने, अनि त्यहाँबाट मेरो मान्छेहरू समातियो अथवा कुनै अर्को नेपाली समातियो भने त्यो नागरिक होइन भन्ने तपाईँ कुन राष्ट्रबाट लिएर आयो? त्यो बम गोली बारुद के इन्डियाबाट आयो, चाइनाबाट आयो? अझै गर्दा गर्दै अस्ति भर्खरै सी जिनपिङले 1 गते त बेजिङमा संस्कृति सभ्यता सम्मेलन गर्नुभयो, उहाँले वेदको कुरा गर्नुभएको छ, हिमवत खण्डको कुरा गर्नुभएको छ। माओ सेतुङले 1966मा त्यो सांस्कृतिक क्रान्ति गर्दाखेरि त्यहाँका गुम्बा, मन्दिर, मस्जिदहरू भत्काउनु भएको छ। हेर्नुहोस् त संसार कसरी परिवर्तन भयो। अनि अहिले अब अझै माओवादीको नाउँ, अझै विप्लववादीको नाउँ, यो तरिकाले नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता र नेपाली जनतालाई एकताको सूत्रमा बाँध्ने जिम्मेवारी लिएका मान्छेहरूले बोल्ने भाषा त्यस्तो होइन।
प्रस्तुति मिठासपूर्ण भएन भन्नु खोज्नु।
होइन, प्रस्तुति मिठासपूर्ण मात्रै होइन, तिक्तता। अब यो भन्दा अलिकति नराम्रो हुन्छ होला, आमा भन्यो भने है छोरा भन्छ, ए बुवाको श्रीमती भन्यो भने के भन्छ होला, उही हो नि। त्यसकारण तपाईँ राज्य सत्तामा हुनुहुन्छ भनेदेखि होइन, के भयो, हाम्रा डिफ्रेन्सिएसन्स के छन्, हामी गरौँ न, हामीले गणतन्त्र, सङ्घीयता र लोकतन्त्र ल्याएकै छौँ भने यसमा असहमतिका कुराहरू त राख्न पाइयो। तर उहाँले भन्यो होइन यो प्रदेश सदस्यहरूलाई के चाहिएको छ, यी मेरा इकाइ हुन्, कोनी के गर्नु। ए बाबा, तपाईँ हुनुभयो, जम्मा हुनुभयो भने 5 वर्षको लागि प्रधानमन्त्री हुनुभयो होला। जो जिन्दगीभरि राजा हुन्थे तिनीहरूले यस्तो भाषा प्रयोग गर्दैनथे। हेर्नुहोस् त के भयो। अनि समाधानको कुरा विद्वत वर्गबाट उसबाट तपाईँले बनाएको कानुन बमोजिम आयोगलाई काम गर्न दिनुहोस् न, समाधान त्यहीँ छ।
ल ठिक छ, म अलिकति यो प्रसङ्गलाई बदलौँ। यो तपाईँ त्यसैले हामी के भन्छौँ भने हामी त माध्यम हौँ, सञ्चारकर्मीहरू माध्यम मात्र हुन् एउटा विद्वत वर्गको र समाजमा बस्ने जनताका लागि हामी संवाद सेतुको रूपमा मात्रै बसेर काम गर्न चाहन्छौँ।
हजुर हस्,
त्यसैले तपाईँहरूको भावना र सरकारले गर्नुपर्ने काम जनताले के हो त यथार्थ भन्ने बुझ्ने अवसर हामी प्रदान गर्न सक्छौँ कि भन्ने हाम्रो यो प्रयास हो कि। त्यसैले पनि मैले चाहेको सत्य निरूपण आयोग र यो मेलमिलाप आयोगमा जसरी एउटा पीडितहरूले उजुरी दिएका छन्, ती पीडितलाई कसरी सम्बोधन गर्ने भन्ने एउटा विषयमा हामीले कुराकानी गऱ्यौँ। र राज्यमा धेरै समस्याहरू छन्। अहिले राज्य जसरी सरकार प्रमुखले, प्रधानमन्त्रीले अभिव्यक्ति गरिरहनु भएको छ, हामी विकासको पथमा छौँ र विकासको अवरोध, विकासको त्यो पथलाई, हाम्रो अभियानलाई अप्ठ्यारोमा पार्नेहरूले यो वितण्डा मचाइरहेका छन् भन्ने अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। र सँगसँगै हाम्रो त यो मुलुकको राजनीतिक परिवेश हेर्दाखेरि हामी छिमेकी मुलुकको राजनीतिबाट पनि प्रभावित छौँ। अब भोलि भारतका प्रधानमन्त्री दोस्रो पटक हुँदै हुनुहुन्छ मोदी, उहाँको शपथ ग्रहणमा जाँदै हुनुहुन्छ प्रधानमन्त्री, होइन? अब त्यो प्रसङ्गलाई अलिकति विश्लेषणतिर लागौँ कि भारतको राजनैतिक परिवर्तन त नभनौँ, नेतृत्व उही हो, परिवर्तन इन the sense के भन्न खोज्यो भने त्यहाँ अहिले बीजेपीले जसरी विजय हासिल गरेको छ, राष्ट्रियता र हिन्दुत्वको एउटा नारालाई प्रयोग गरेर र यो जातीयता, वंशवाद र यो क्षेत्रीयताको राजनीतिलाई कमजोर बनाएको भन्ने कुराहरू बुझ्न आएको छ। अब हामीलाई पर्ने प्रभाव चाहिँ के हुन्छ? किनभने हामी भारतको राजनीतिबाट प्रभावित छौँ, यसमा नकार्न त सक्दैनौँ।
फेरि पनि धन्यवाद केदारजी प्रश्नको लागि। शिक्षा लिने हो कि हामीले भारतको कुरालाई हुन त योभन्दा अगाडि मोदीजीको निर्वाचन अनि थपक्कै अमेरिकामा डोनाल्ड ट्रम्पको निर्वाचन, यसले गर्दाखेरि अहिले तपाईँले नै भन्नुभए अनुसार, तपाईँले आफ्नो उसमा दिनुभए अनुसार भारतीय राष्ट्रवाद अथवा भारतीय यो हिन्दूवादवाला कुराहरू भने जस्तै डोनाल्ड ट्रम्पले पनि अमेरिका फर्स्ट भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि पपुलर मतले रोदम हिलारी क्लिन्टनभन्दा 2 लाख कम मत ल्याएर पनि प्राविधिक रूपले उहाँ राष्ट्रपति निर्वाचित हुनुभयो। यो कुराले हामीले शिक्षा लिने हो, यसबाट हामीले शिक्षा लिने हो, राष्ट्रियताको शिक्षा लिने हो, राष्ट्रवादको शिक्षा लिने हो। र तपाईँले भने जस्तो छिमेकीको गतिविधिले हामीलाई असर नपर्ने होइन। ग्लोबलाइजेसनको दुनियाँमा अहिले संसारभरिकै कुराले पनि हामीलाई असर गर्छ। तर पनि के हो भनेदेखि म बिरामी छु भने तपाईँले औषधि खाएर हुँदैन, म बिरामी छु भने होइन केदारजीले के औषधि खाएर निको हुनुभएको रहेछ, उहाँलाई यो रुगाखोकी ज्वरो लाग्दा भने मैले पनि मेरो हिसाबको त्यो औषधि खानु पर्यो। नरेन्द्र मोदीजीले गरिदिएको कारणले नेपालमा तल र माथि हुने हो भने त नेपाल र भारत दुईटा हुनै परेन नि, एउटै भए भइगयो नि। र एक थरी अहिले मान्छेहरू मानौँ कि नेपालमा प्रधानमन्त्रीको निर्वाचन, नेपालमा हाम्रो पार्टीले निर्वाचन जितेभन्दा पनि बढ्ता जश्न मनाइराख्नु भएको छ। हिजो त्यही मान्छेहरूले, एक थरी मान्छेहरू इन्डियनले केही गरेन यो भारतीय हस्तक्षेप भयो भन्ने, तपाईँलाई मन नपरेको कुरा हुँदा हस्तक्षेप हुने, तपाईँलाई मन परेको कुरा हुँदा यो प्रवृत्तिबाटै हामी मुक्त हुनुपर्छ। र हामीले अहिले के बुझ्नुपर्छ भने, अथवा मैले के बुझेको छु भने, मैले बुझेको कुरा ठिक हुनुपर्छ जरुरी छैन। नेपालको संविधान अहिले संविधान सभाले बनाएको, अब यसको बारेमा पनि धेरै कुरा गर्न सकिन्छ। फेरि संविधान सभाले बनाएको संविधान भनेर लेखेको छैन यो संविधानमा, संविधान सभाद्वारा जारी गरेको संविधान, त्यो संविधान जारी हुनुभन्दा अगाडि भारतको असन्तुष्टि हामीले पटक पटक सुनेका हौँ। तपाईँहरू त आम संचारको मान्छे, धेरै मान्छेहरूसँग कुरा गर्नुभएको छ भन्ने कुरै छैन। तर पनि उहाँहरूको अनिच्छा हुँदाहुँदै पनि संविधान जारी भयो र जुन प्रकारको नाकाबन्दी हामीले हेऱ्यौँ, नाकाबन्दी भोग्यौँ, नाकाबन्दी हेऱ्यौँ र भोग्यौँ मात्रै होइन, कति मान्छेहरू मारिए त्यो पनि हामीले हेऱ्यौँ। अब रेशम चौधरीवाला घटनाहरू फेरि छँदैछन्। तर 2006 सालदेखि अहिलेसम्म हामीले 7वटा संविधान बनायौँ। राजाको शासनकालमा संविधान बनाउँदा कोही जनता मर्नु मारिनु परेन, नाकाबन्दी पनि सहनु परेन। तर जनता आफैले बनाएको संविधान भन्दा चाहिँ नेपाली जनताले नाकाबन्दी पनि सहनु पर्यो। मलाई लाग्छ 17-18 जना मान्छेको शहादत पनि भयो। अब अहिले जुन पछिल्लो पटक भारतमा बीजेपी, भारतीय जनता पार्टीको ओभरवेल्मिङ मेजोरिटी आएको छ, यसले दुईटा कुरा भनेको छ मेरो विचारमा। भारतले त्यतिखेर गरेको नाकाबन्दीलाई हाम्रा सीमा क्षेत्रका भारतीय नागरिकहरूले समर्थन गर्नुभयो। किनभनेदेखि रोटी र बेटीको सम्बन्ध, नागरिकताको सम्बन्ध, बिहा गरेर यताबाट उता जाने, उताबाट यता आउने भन्ने जुन यो रोटी र बेटीको सम्बन्धको कुरा थियो, त्यसलाई यो संविधानले सम्बोधन गरेन भनेर जे आन्दोलन गरिएको थियो र त्यो आन्दोलनमा आऊ तिमीहरू मर्यौ भने 50-50 लाख रुपियाँ दिन्छु भनेर राजेन्द्र महतोजीहरूले भन्नुभएको थियो र वीरगन्जमा कति मान्छे पारीबाट आएर ढुङ्गा हान्न आएका थिए त्यो सबै जगजाहेर छ। त्यसलाई वास्तवमा पारी बस्ने, भारतमा बस्ने हाम्रा छिमेकी मान्छेहरूले यो संविधानको त्यो व्यवस्थाको, नागरिकताको व्यवस्थाको विरुद्धमा मत हालेको हो एक। र अर्को कुरा के भने, भर्खरै मैले एउटा अखबारमा एउटा कसैको आर्टिकल पढिराखेको थिएँ कि नेपाली भाषा बोल्न नजाने पनि यो संविधानमा नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेर लेखेको छ। नेपाली भाषा बोल्न नजान्ने मान्छेलाई पनि नागरिकता दिइयो भनेर त वीरगन्जमा त्यो आम सञ्चारको मान्छे होस् अथवा को होस् जे होस् त्यो भिडियो भाइरल भएर आयो। भन्नुको अर्थ जसले यो देशको भाषा पनि जाने छैन, भूषा पनि जाने छैन, संस्कृति सभ्यता पनि चाहिएको छैन, अनि त्यहाँबाट उहाँहरूलाई नागरिकता दिनु पर्यो।
भनेपछि
होइन, म विष्णुजीलाई यहीँ रोकेँ।
हजुर
किन रोकेँ भने त्यसरी व्याख्या गर्न मिल्छ कि मिल्दैन, किनभने सबैले नेपाली नागरिकता के नेपाली भाषा बोल्छन् भन्ने छैन। पाटनका नेवार जातिहरू कतिले नेवारी बुझ्दैनन्, भक्तपुरकाले बुझ्दैनन्, तर ती त नागरिक नेपाली हुन् नि त, तिनले नेपाली नागरिकता लिएका छन् नि।
हो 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 एकछिन एकैछिन एकैछिन एकैछिन, यहाँ के हो, नेपाली भाषा बुझ्दै नबुझ्ने बोल्दै नबोल्ने होइन कि उनीहरू नेपालीमा तपाईँले भन्नुभयो भने उनीहरू बुझ्छन्, जान्दछन्, कुरा गर्छन्। तर के हो भनेदेखि नेपाली भाषा नै नजान्ने, नेपाली भाषा नै नबुझ्ने भनेपछि एकछिनलाई मान्नुहोस् न, तपाईँले संसारको कुनै पनि देशको नागरिकता लिनु पर्यो भने त्यो देशको राष्ट्रभाषा जान्नुपर्छ कि पर्दैन? अझ एकछिनलाई मान्नु, अमेरिकाकै कुरा गरौँ न। अमेरिकाको अब हाम्रा पनि कति मान्छेहरू त्यहाँ होलान्, त्यहाँ पिआर लिँदा लिँदै नागरिकता लिएर अङ्ग्रेजी बोल्न जाने हुन्छ कि हुँदैन? राष्ट्रिय झन्डा लिएर अङ्ग्रेजी भाषामा शपथ ग्रहण गर्नुपर्छ नागरिकताको लागि। यहाँ केही गर्नुपर्छ? यहाँ रामबहादुर थापा बादलजी हिजो भारतीयहरूको हस्तक्षेप विरुद्ध सुरुङ युद्ध गर्ने भनेर 17,000 मान्छे मार्नुभयो। अस्ति 75 12 19 गते जो जो होस् 77 जिल्लाका सिटीहरूलाई चिठी लेखेर आम मान्छेलाई नागरिकता दिने भनेर भन्नु। नागरिकता जस्तो विषय भनेको त अब फेरि पनि यो गणतन्त्र र राजतन्त्रको कुरा उठ्छ। हिजो राजाको शासनकाल अथवा राज्य व्यवस्था थियो र हामीले संविधान बनायौँ कि नेपालको वंशजको आधारको नागरिक नभइकन उसले चाहिँ राज्य सत्तामा प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति हुन पाउँदैन भन्यौँ हामीले। अहिले हिजो तपाईँले धनपति आयोगले अयोग्य ठहराएका मान्छेहरू जतिखेर नागरिकता बाँडियो, सर्वोच्च अदालतले अयोग्य ठहराएका मान्छेहरू नेपालमा बसिरहे। अब तिनीहरूका छोराछोरी अहिले पैदा भए 47 सालदेखि अहिलेसम्मको हिसाबलाई जोडेर आउँदाखेरि अब ती सबैलाई तपाईँ वंशजको नागरिकता दिनुहुन्छ भने यो देशको राष्ट्रपति कहाँको मान्छे हुन्छ? यसकारणले गर्दाखेरि नागरिकताको संवेदनशीलतालाई कुरा राखिएको न हो। होइन भनेदेखि त यो नागरिकताको विषय जहिले जहिले नेपालमा राजनीतिक परिवर्तन आउँछ केदारजी, किन नागरिकताको सवाल नै यति धेरै उठ्छ? र त्यो कुरालाई हामी अघि प्रश्नको लागि अलि विषयान्तर भयौँ होला, त्यो कुरालाई सीमाका जनताहरूले चाहिँ भारतीय जनता पार्टीलाई त्यो रोटी र बेटीको नाउँमा जे मत सत आदि इत्यादि दिएका थिए फेरि दोहोऱ्याएर मत दिएको समर्थन गरे एक।
समर्थन गरे।
र अर्को कुरा के हो भने हाम्रो राष्ट्रियताको ठिक छ, भारतमा नरेन्द्र मोदीजीले भारतीय राष्ट्रवाद, भारतीय हिन्दुत्वको लागि बलियो काम गर्नुभयो भने हामीले हाम्रो देशको लागि पनि बलियो काम गर्नुपर्ने रहेछ, हाम्रो राष्ट्रियताका लागि पो भन्ने हो त। होइन भनेदेखि त एकछिनलाई मान्नुहोस् न, जनआन्दोलनको दरमियानमा नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल अहिले पनि सर्वोच्च अदालत नियमावली हामीले हेऱ्यौँ भने, अहिले पनि जिल्ला अदालत नियमावली हेऱ्यौँ भने इजलासमा लगाउने पोसाक भनेर न्यायाधीश भएको मान्छेले दौरा सुरुवाल कोट कालो टोपी लगाउनुपर्छ भनेर नियमावलीमा लेखेको छ। कुनै अवस्थामा नउठेको हाम्रो राष्ट्रिय पोसाकलाई किन हटाउनु पर्यो होला भन्नुहोस् त? अनि यसै कारणले मैले के निवेदन गरेँ भने तपाईँले शिर नझुकाइकन अर्काले तपाईँको ढाडमा टेक्न सक्दैन भने हो कि नरेन्द्र मोदीजीबाट उहाँले गर्नुभएको उपलब्धिलाई हामीले हाम्रो अर्थमा पोजिटिभ लिने हो।
त्यो
नरेन्द्र मोदीजी नै हजुर हजुर हो हो पोजिटिभ रूपमा लिने हो,
एउटा एउटा राम्रो छिमेकीको नाताले त हामीले उहाँलाई पोजिटिभली रूपमा लिने, बधाई दिने। अब उहाँको शपथ ग्रहणमा सरकार प्रमुखै जाँदै हुनुहुन्छ होइन।
ठिक छ, जाँदै हुनु। र उहाँ के गरेर राम्रो हुनुभयो, हामीले पनि आफू गर्नलाई आफू राम्रो हुनुपर्ने हो। आहा उहाँ चाहिँ राम्रो भनेर ताली पड्काउँदै हिँड्ने कुरा होइन कि।
मैले भन्न खोजेको चाहिँ, मैले जान्न खोजेको चाहिँ के भने भारतको राजनीतिक प्रभाव जसरी नेपालमा पर्छ र हरेक गतिविधिमा सरकार परिवर्तनसम्म भारतको निर्देशनमा हुन्छ भन्ने जानकारी तपाईँलाई पनि छ, मलाई पनि छ, आम जनतालाई छ।
हजुर प्लिज हो पर्छ
भन्दाखेरि हामी त्यो कुरा त नकार्न सक्दैनौँ नि कि।
हो त्यस
र हरेक भारतीय गतिविधि नाकाबन्दीको मात्रै कुरा होइन, हरेक नुनदेखि सुनसम्म हामी भारतसँग निर्भर छौँ, भारतसँग हाम्रो कारोबार हुन्छ।
हो हो
नुन रोकिदियो, तेल रोकिदियो, हामी चाहिँ भोलि नुन तेलबाट प्रभावित हुन्छौँ, हामी आफै सक्षम छैनौँ। भन्दाखेरि हामीले सहज ढङ्गले एउटा मित्रताको, कूटनीतिक एउटा सम्बन्धको र हिजोको परिवेशलाई सुसंस्कृत ढङ्गले अगाडि बढाउने उपाय पनि त हुन्छन् नि त।
हो हो त्यसैले गर्दा एकछिनलाई मानौँ न, हामीले भन्यौँ वसुधैव कुटुम्बकम।
राज्यले कसरी त्यो उपाय ग्रहण गर्ने भन्न खोजेँ?
हालाकि अब यो संस्कृतमा भन्यो भने त यो त पुरातनपन्थी कोनि के आदि इत्यादि रहेछ भन्छ, तर अहिले हामी संयुक्त राष्ट्रसङ्घको सदस्य त छौँ नि। संयुक्त राष्ट्रसङ्घले त वन ग्लोब व्यवस्था त गरेको छ र संसारका कुनै पनि देशहरू आफूलाई चाहिने जति सम्पूर्ण कुराको आफै आत्मनिर्भर त छैनन् नि। तपाईँकोमा केही होला, म कहाँ केही होला, उस कहाँ केही होला, उस कहाँ। त्यसैले नै हामीले विश्व संस्थाको परिकल्पना गऱ्यौँ, जो हामी वसुधैव कुटुम्बकम भन्थ्यौँ। त्यसै कारणले गर्दाखेरि भारतसँगबाट हामीले केही भारतप्रतिको हाम्रो निर्भरता, अनि साँच्ची भन्ने हो भने त अहिले नुनदेखि सुनसम्म तपाईँले भन्नुभयो भारतको राष्ट्रियताको जिम्मा हामीले लिएका छौँ। हाम्रा नेपाली दाजुभाइहरू वीर गोर्खालीहरू सेनामा लडेर उनीहरूको सीमा सुरक्षा लड्ने कतिचोटि लडाइँमा नेपालीहरू मारिएका छन्। त्यसकारणले त्यसको मूल्य हेर्नुहोस् त कति छ। तर हो, त्यसैले हामीसँग त्यो शक्ति होला, त्यो उहाँहरूले प्रयोग गर्ने होला। उहाँहरूसँग ठिक छ, जे जे आदि इत्यादि अहिले तपाईँले जे भन्नु त्यो हामीले प्रयोग गर्ने होला। तर तपाईँ केदार केदारै भएर लिने हो, मोदीजी मोदी नै भएर लिने हो। मोदी केदार र केदार मोदीजी हुनु भएन, त्यति मात्रै भन्न खोजेँ मैले।
चिन्ताको विषय चाहिँ आफू सार्वभौम भएर र आफ्नो स्वाभिमान डगमगाउन दिनु भएन।
चिन्ताको विषय त्यहाँ हो। हो होइन। र फेरि के भने एकछिनलाई मान्नुहोस् न, अब अहिलेको हामीले माने पनि नमाने पनि सामरिक रूपले भारत पनि त एउटा विश्व शक्तिको रूपमा उदाउँदो शक्ति भइरहेको छ। के उसले सम्पूर्ण आर्म्स एम्युनिसन्स र त्यत्रो ठुलो त्यो टेक्नोलोजी आफैले बनाएको छ र? उसले पनि त रुसबाट ल्यायो होला, फ्रान्सबाट ल्याएको होला। तर यसको मतलब उनीहरू रुसी फ्रान्सेली भएनन् नि। हामी पनि नेपाली भएर त्यो सहयोग त लिनु पर्यो, तर सहयोग लिने नाउँमा हामीले आफ्नो वर्चस्वलाई समर्पण गर्नु भएन। हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, भेष, भाषा, भूषा, धर्म, सभ्यता, संस्कृति, परम्परा, यी कुरालाई त म्यानेज गर्नु पर्यो नि। त्यति मात्रै भन्न खोजेको हो,
यो यति के अरे जानकार हुँदाहुँदै पनि नेपाली आम नागरिकहरू भारतप्रतिको जुन वितृष्णाहरू छन् त्यो वितृष्णा यो नाकाबन्दीले मात्रै ल्याएको होइन, त्योभन्दा अगाडिदेखिको परिणाम हो भनिरहेका छन्। र मोदीजीसँग मात्रै अहिले भारतीय सम्बन्ध जोडिएको पनि होइन, तथापि हामी भारत भनिसकेपछि अलिकति नाक खुम्चाउँछौँ,
होइन? अब यसो, अब होइन, अब म ठिक छ, जानेर खुम्चाइयो होला, नजानेर खुम्चाइयो होला।
त्यो त यथार्थ हो नि।
खुम्चिन चाहिँ नाक खुम्च्या देखिन्छ, कोही जानेर खुम्च्या होला कोही नजानी खुम्च्याएको होला, त्यो आफ्नो ठाउँमा छ। म यसमा एउटा सानो उदाहरण तपाईँको फर your mind fertility भनौँ। स्मृति इरानीले अमेठीबाट चुनाव जितिन्, होइन? होला एउटा ताकतवर आदि इत्यादि क्षमतावान मान्छे देखिएको छ, तर राहुलजी हार्नुभयो नि। अनि राहुलजी हारेर स्मृतिजी जित्नुमा भारतीय कङ्ग्रेस जवाहरलाल नेहरूदेखि त ठुलो विरासत थियो नि, किन राहुललाई भोट दिएनन् होला? मेरो विचारमा राहुलजी इटालीका भान्जा थिए, स्मृति भारतकै छोरी थिए। यस कारणले गर्दा यहाँ पनि हामी ज्वाइँ र भान्जाहरूलाई चाहिँ यो नागरिकताको बारेमा नियन्त्रण गरौँ न पो भन्या त।
ए भोलि तिनलाई पनि भोट दिनुपर्छ भन्ने अहिले सतर्क गराउनु भएको
हो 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 हो, किनभनेदेखि नभएदेखि राहुल गान्धी डिस्क्वालिफाई हुनुपर्ने कारण के होला? किनभने त्यसैले गर्दाखेरि त्यो रक्तको जुन सम्बन्ध हुन्छ नि नागरिकतासँग, त्यो रक्तको नागरिकताको कारणले गर्दा स्मृतिजीको विजय हो।
होइन। वंशको राजनीतिको त अब प्रभाव त कम हुँदै गयो नि त।
वंशको राजनीतिको प्रभाव कम भन्दा पनि वंशको राजनीतिको प्रभाव कायमै छ पनि भन्न सक्छौँ हामी। तर के हो भनेदेखि राहुलजीलाई अथवा सोनिया गान्धी मनमोहनजीलाई प्रधानमन्त्री बनाउनु भयो, आफू त बन्नु भएन, बन्न सक्नु भएन नि। यो मैले भन्न खोजेको जम्मा राष्ट्रियताको प्रश्नमा, नागरिकताको प्रश्नमा, भारतीय रक्तवंशको, नेपाली रक्तवंशको प्रश्नमा मैले यो कुरा मात्रै गर्न खोजेको हुँ। राहुलजी हार्नु पर्थ्यो, जित्नु पर्थ्यो, यो मैले भनेको होइन। भारतीय जनताले राज्य सत्तामा अझै पनि इटालीबाट आयातित भएका भान्जाहरूलाई देख्न चाहँदैन रहेछन्। हामीले त्यहाँबाट ज्ञान लिनु पर्यो भने के
त्यो सँगसँगै एउटा एजेन्डाको राजनीति पनि त हो नि त। मोदीजीले जुन एजेन्डा र यो 5 वर्ष पहिलो कार्यकालमा जुन किसिमको एउटा जनताको घर दैलोमा पुगेर काम गरेको प्रभाव पनि त हो नि त त्यो, होइन?
होइन। त्यसो त चुनाव अनुसार, परिस्थिति अनुसार एजेन्डा जान्नेले राख्छ, नजान्नेले राख्दैन आदि इत्यादि जेसुकै होस्। अहिले हाम्रो केपी ओलीजी को नेतृत्वको सरकार बन्नुमा पनि त नाकाबन्दीको टाइममा उहाँले चाहिँ सिरियस स्ट्यान्ड लिनुभएको थियो भनेर यो ओभरवेल्मिङ कुरा आयो। आखिर त नेपाली काङ्ग्रेस पनि त यहाँको त बपौतीवालै थियो होला नि त कैयौँ समयदेखिको, अहिले नेपाली काङ्ग्रेसको जे हाल भयो। तर होली वाइन प्रकरणदेखि र यो अहिलेको विप्लवमाथिको आतङ्ककारीको प्रतिबन्धदेखि, अहिले सञ्चार विधेयकको कुरादेखि, यो प्रेस काउन्सिलको विधेयकको कुरादेखि एकपछि अर्को इरोड गरेर हेर्नुहोस् त झर्दै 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 गएको। हिजो प्रेस काउन्सिलको अध्यक्ष सर्वोच्च अदालतको बहालवाला न्यायाधीश हुन्थ्यो, त्यतिखेर होइन यो त प्रेसमाथिको निरङ्कुशता हो, वाक र प्रकाशनको स्वतन्त्रताको निरङ्कुशता हो भनेर पत्रकार जगतले त्यसमाथि कति ठुलो असन्तुष्टि गरे, मभन्दा धेरै तपाईँलाई नै थाहा छ। गर्दा गर्दै अब अहिले आउँदा सञ्चार मन्त्रालयबाट नियुक्त कसैले एउटा बनाइदिएको कमिसनले, कमिटीले तोकेको एउटा व्यक्ति प्रेस काउन्सिलको चेयरम्यान हुन दिने। आखिर हामीले जे गर्नलाई ढुङ्गा हानेका थियौँ र जे खेद्यौँ भनेका थियौँ, आखिर त्यो त ढुङ्गा फर्केर आफ्नै टाउकामा आइरहेको छ नि।
पात्र मात्रै परिवर्तन भयो।
यसै कारणले गर्दा हिजो जुन कारणले गर्दा खड्ग ओलीजी लगायतको पार्टीलाई नेपाली जनताले मतदान गरे होला, होली वाइन देखेपछि त महात्मा बुद्धको त अपमान गर्नुभयो नि उहाँहरूले। हकजा हामद्वारा शुक्रकीट मिसाएको होली वाइन पवित्र, अनि गौतम बुद्धको हाम्रो भगवान बुद्ध जो राष्ट्रियताका प्रतीक हुन्, अनि तिनको बुद्ध जयन्ती बिदा हुँदैन, क्रिसमस डे बिदा गर्नुहुन्छ तपाईँ, अनि होली वाइन खाएर नेपाली जनतालाई सुशासनको आदेश दिनुहुन्छ। हो, यस्तो काम त यहाँ मोदीजी त निर्वाचनबाट जब उहाँ अन्तिम पटकको निर्वाचनमा मतदान भयो अनि उहाँ त गुफामा बस्न जानुभयो नि गेरुवा वस्त्र ओढेर। यहाँका हाम्रा नेताहरू भएको भएदेखि यार अब महिनौ यो चुनाव सुनावमा हिँडेर रिल्याक्स गर्नलाई त्यो के अरे थाइल्यान्ड जाउँ, हङकङ जाउँ, अमेरिका जाउँ। हेर्नुहोस् त मोदीजीले स्मृति इरानी अमेठीमा एउटा बीजेपीको कार्यकर्ता मर्यो भनेर लास बोक्नको लागि उनी गए। यहाँ एउटा हाच्छिउँ आयो भने हाम्रा नेताहरू उपचार गर्नको लागि ब्याङ्कक र थाइल्यान्ड जान्छन्, वीर अस्पतालमा रहेका भिआइपी केन्द्रहरू खाली हुन्छन्।
एउटा विष्णुजी, राजनीतिक संस्कार भन्ने चिज पनि त ठुलो हो नि त।
हो हो हो, त्यसैले संस्कारको कुरा गर्दा केदारजी म फेरि पनि निवेदन गरौँ, जन्मते जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेपछि नि तपाईँ पढेर मात्रै ज्ञानी हुनुहुन्न।
राजनीतिक संस्कार चाहियो नि, संस्कार बिनाको राजनीति।
मान्नुहोस् वेद व्यासले कुन युनिभर्सिटी पढ्नु भएको थियो, भगवान श्रीकृष्णले कुन युनिभर्सिटी पढ्नु भएको थियो? म अहिले वरिष्ठ अधिवक्ता छु, मेरो आमा बुवा कख पनि जान्दैन, उनीहरू मूर्ख थिए। तपाईँले किताब पढ्नु र ज्ञानी हुनु फरक कुरा हो कि भन्ने गरिन्छ। आत्मा हरेक परमात्मा आत्माको लागि परमात्माको हो, विद्याको ज्ञान राजा हो, विद्या ज्ञान ज्ञान विद्याको राजा हो भनिन्छ। भनेपछि तपाईँले पढ्नुभयो कि पढ्नु भएन, संस्कार तपाईँले जे भन्नु, संस्कार हामीले के गर्यौँ? हेर्नुहोस् त होली वाइन त्यो संस्कार बन्यो। अनि तपाईँ चाहिँ त्यसो कुरा गर्ने, अनि उसलाई चाहिँ विप्लवजीहरूलाई चाहिँ होइन यी आतङ्ककारीलाई के चाहियो भने 32 करोड राज्य कोषबाट ढिकुटीबाट खर्च गर्ने होली वाइन कार्यक्रममा अनि 1 करोडको तकमा लगाएर सुशासनको पदवी लिने हक जहानसँग हामीले दिनु पर्दैन सुशासनको सर्टिफिकेट हाम्रो प्रधानमन्त्रीलाई, नेपाली जनताले दिने होइन। यो अवस्थामा अनि संस्कार कसरी सिकिन्छ? न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको, कसरी हुन्छ? सिक्नु पर्यो, जान्नु पर्यो, प्रयास गर्नुहोस्। संस्कार सभ्यता, अघि हामीले सी जिनपिङका कुरा गऱ्यौँ, उहाँले त 10 लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो। अहिले भ्रष्टाचारीलाई कारवाही गर्नुभयो भनेदेखि बालुवाटारमा प्रधानमन्त्रीजी आफै बस्ने निवासमा को को साथीहरू त्यसमा संलग्न छन्, अब संस्कारको कुरा कसलाई भन्नु यार?
अब अलिकति एउटा यो कूटनीतिसँग सम्बन्धित आखिर छलफलमा आएको कुरा पनि र आखिर त्यो सार्वजनिक पनि भयो।
हजुर प्लिज।
अमेरिकी यो शक्तिको प्रभाव हो या के हो, तपाईँले यसलाई स्पष्ट पार्नुहोला। अमेरिकी राजदूतले यो नेपाली जनतासँग प्रत्यक्ष गफगाफ गर्ने भन्ने कार्यक्रम सार्वजनिक गर्ने भन्ने कुराले निकै ठुलो एउटा चर्चा पायो र त्यसपछि परराष्ट्र मन्त्रालयले ऱ्यान्डी बेरीलाई बोलाएर स्पष्टीकरण पनि सोध्यो भन्ने कुराहरू पनि आयो।
हो हो,
तथापि उहाँको आफ्नो अभियान त सुरु गर्नुभयो। यो चाहिँ राजनैतिक मर्यादा, राजनैतिक कूटनीतिक मर्यादा अनि एउटा ठुलोले सानोलाई हेप्ने मर्यादा, यो कुन भित्र पर्ने मर्यादा हो यो?
अथवा अहिले हामी यो इन्फर्मेसन टेक्नोलोजीको युगमा अब यति धेरै मलाई आइटीको बारे ज्ञान छैन अथवा जान्दिनँ, तर जुन कुरा तपाईँले ट्विटर मार्फत फेसबुक मार्फत लेख्नुभयो त्यो कुरा तपाईँले मलाई भेटेर भन्नुभयो के हुन्छ? ऱ्यान्डी बेरीले ट्विटरमा लेखेको कुरा तपाईँले यहीँ बसेर पढ्नुभयो र त्यही कुरा तपाईँले भेटेर कुरा गर्नुभयो, के फरक पर्यो? यसै कारणले र फेरि अर्को कुरा संवेदनशीलताका साथ भन्नुपर्छ, यो मलाई त पीडा लाग्छ, अघि हामीले भर्खरै कुरा गऱ्यौँ, यो देशका नेता अथवा मन्त्री प्रधानमन्त्री लगायतका मान्छेहरू भर्सक विदेशीलाई खुसी बनाउनको लागि अँध्यारो कोठामा, कुनै होटलमा, पार्टीमा, कुनै कता कहाँ जाँदाखेरि के के कुरा भयो अरे, कोनी को आयो अरे, त्यो श्याम शरण आयो अरे, कोनी यो अशोक मेहताजीसँग कुरा भयो, यो सबै कुरा आउँछ नि। अनि यो सबै कुरा आउँदाखेरि कसलाई तपाईँ साक्षी राख्नुहुन्छ? राख्नु त हुन्न। अनि विदेश जानलाई मेरो छोरालाई, नातिलाई, ज्वाइँलाई, जेठानलाई, भान्जालाई भिसा they, कोनी के they, scholarship they, आदि इत्यादि दे भनेर चाकरी चाहिँ गर्न जान्नुहुन्छ। 72 वर्षदेखि र मलाई लाग्छ अमेरिका नेपाललाई आर्थिक सहयोग गर्ने मलाई लाग्छ तेस्रो राष्ट्र पर्छ होला, तेस्रो चौथो राष्ट्र पर्छ होला, म दावाका साथ भन्न सक्दिनँ। भने यो 72 वर्षमा अमेरिकी एम्बासेडरहरूले नेपाली जनतासँग संवाद गरेनन् होला।
भनेपछि हाम्रो मुलुक र हाम्रो राजनीति चाहिँ विदेशीको लागि एउटा प्रयोग गर्ने केन्द्र मात्रै हो त।
हो होइन, यो केन्द्र मात्रै यस कारणले भयो, तपाईँ अँध्यारो कोठामा मसँग बसेर जुनसुकै अनहेल्दी अन्डरस्ट्यान्डिङ गर्ने अनि बाहिर बसेर सफा हुने। 12 बुँदे समझदारी गर्न दिल्ली किन जानुभयो? म माओवादी पनि नेपाली थिएँ, तपाईँ नेपाली काङ्ग्रेस, ऊ एमाले, ऊ बिमाले, ऊ सीमाले, जे हामी सबै नेपाली थियौँ। हामीले रोल्पा दार्चुलामा किन सहमति नगरे भन्नु त?
बैठक त त्यहाँ पनि बसेको थियो नि त, होलेरीमा बसेको थियो।
होइन, जे होस् होइन, सहमति हामीले दिल्लीमा किन गर्यौँ भन्नुहोस् न। र म त भन्छु तपाईँले सहमति गर्दाखेरि अघि पनि मैले भने, तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्काले ढाड टेक्न पाउँदैन भने जस्तै तपाईँले सही गर्दा त शिर झुकाउनु भयो नि त। नारायणमान बिजुक्सेले भन्नुभयो हिन्दीमा पेन्सिलले लेखेर ल्याएको थियो त्यो सहमतिको कागज भनेर। नारायणमान बिजुक्से त हुँदै हुनुहुन्छ, तपाईँहरूले कुरा पनि गरिराख्नु भयो। यसै कारणले गर्दा हामीले हाम्रो स्वाभिमान कति राख्यौँ, कति राखिराखेका छौँ। यो 62-63 को आन्दोलन गर्दाखेरि कति विदेशी शक्तिको चलखेल भयो। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि युरोपियन कन्ट्रीहरूको चाहिँ त्यो स्पास्की, एन्ड्रयू स्पास्की बेलायती नागरिकले त, राजदूतले त संविधान सभाका सदस्यलाई पत्रै लेखेर भन्नुभयो नेपाल धर्मनिरपेक्ष, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र गर भन्दा तपाईँले उहाँ त्यो एन्ड्रयूलाई चाहिँ, स्पास्कीलाई चाहिँ तपाईँले बेलायत फिर्ता पठाउनु भयो, विचार चाहिँ यहीँ राख्नुभयो नि, लेख्नु त लेख्नुभयो। अनि अहिले कुरा नगर कोनी केन। संविधान बनाउँदा नेपाली जनताका प्रतिनिधिले हामीले संविधान बनाएर जारी गरेका छौँ भनेर सम्म लेख्नु भएको छैन त्यो संविधानमा। हामीले राष्ट्रियता कति निर्वाह गरेका छौँ, कति राखेका छौँ। अनि ल शङ्कर बैरागीजीले बोलाएर त्यसबारेमा स्पष्टीकरण लिनुभएको रहेछ र यदि त्यो कुरा नगर्नुहोस् भनेर छ भने उहाँले त्यो कुरा गर्नुभयो, फेरि त पठाउनु न त, बोलाउनु भयो, चिया खानुभयो, पठाउनु भयो। किनभने मेरी बिल्ली मुजी सीमा हो, तपाईँ भन्नै सक्नुहुन्न उहाँलाई, यसो दुनियाँलाई देखाउनका लागि भन्नुभयो, अरू केही होइन।
औपचारिकताका लागि मात्रै बोलाएको भनेपछि हामी आफ्नो स्वाभिमानमाथि आफै खेलिरहेछौँ।
आफ्नो स्वाभिमानमाथि खेल्न सके त हुन्थ्यो। आफ्नो स्वाभिमान घरमा आगो लगाएर नि, गौथलीले त्यो खरको छानामा त्यो गुड लगाएर जहिले फोहोर खन्याउँदो रहेछ, अनि सुत्यो कि दिन रातभरि त्यो गौथलीको फोहोर, अनि घरमा माचिस लगाएर घर जलाएछ र बाहिर निस्केर मादल बजाउँदो रहेछ कि मेरी गौथली अब कहाँबाट जालिस् भनेर भन्।
गौथली भगवान्लाई
हामी त्यही गरिराखेका छौँ कि हो।
आफ्नो घर बालेर आगो तापिरहेछौँ
हो, त्यसैले भन्छ नि आफ्नो परिवारलाई ट्र्याकमा राख्नु छैन, तन्नेरीलाई गाली भनेर भन्छन् नि। त्यस्तो खालको गति हामीले किन गरेको थियो? तपाईँलाई त्यो गर्नलाई कसले बोलाएर भनेको थियो? यस कारणले गर्दाखेरि हामीले हाम्रो सभ्यता, संस्कृति, भूगोल, इतिहास, मूल्य, मान्यता एकपछि अर्को गर्दा गर्दै समाप्त पारिसक्यौँ। अहिले बच्चाहरूलाई सोध्यो भने मम्मी आमा भनेको के हो भन्ने दिन आइसक्यो।
हामी।
थाहा छैन, मम्मी भने बुझ्छ, आमा भने बुझ्दैन।
भनेपछि हामी राजनीतिक संस्कार हीन बन्दै गएको कन्क्लुजन हो होइन त?
हीन बन्दै गएको होइन कि समाप्तोन्मुख भएको। जन्मते जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। तपाईँलाई ब्रह्म ज्ञानै समाप्त गर्नुभयो। त्यसकारण हामीले भन्यौँ नि यो वसुधैव कुटुम्बकम, यो यस्तै ज्ञान यस्तै बुद्धिले हामीले वसुधैव कुटुम्बकम भन्यौँ होला। जहाँ भगवान बुद्ध र देवाधिदेव महादेव पार्वती पैदा भएका छन्। संसारमा 47वटा चाहिँ मुसलमान राष्ट्र छन्, 12वटा बुद्धिस्ट राष्ट्र छन्। हाम्रा भगवान बुद्ध जन्मेको देश चाहिँ श्रीलङ्का बुद्धिस्ट राष्ट्र हुने, अनि यहाँ चाहिँ हकजहानलाई बोलाएर तपाईँ संसारकी शान्तिकी माता भनेर उनलाई अपमान गरेर देश धर्मनिरपेक्ष हुने, अनि तपाईँ सभ्यता संस्कृति खोज्ने कहाँ राख्नुभयो?
ल, यो सभ्यता सुसंस्कृत र सुसंस्कृति हाम्रो जुन एउटा धर्म र धार्मिक स्वतन्त्रताका कुराहरू छन्, यो राजनीतिसँग जोडिएको र राजनीतिले बाटै समाधान हुने पाटो हुँदाहुँदै पनि हामी समयको पाबन्दीले तपाईँको यो मिठासपूर्ण भनाइ योभन्दा बढी सुन्न सकेनौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ठिकै छ, मलाई पनि बोलाएर मेरो कुरा आम जनतालाई राख्न दिनुभयो। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। प्रेम गर्नुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, विष्णु भट्टराई उहाँ पेसाले वरिष्ठ अधिवक्ता भए पनि उहाँ राजनीतिक विश्लेषकका रूपमा पनि परिचित हुनुहुन्छ र हामीले उहाँसँग आज समसामयिक विषयमा छलफल गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।